नमस्कार सबै सम्भावित माननीयज्यूहरू। There is no institution to check the prosecution system of our country. संसदीय समितिमा आएर झुट्टो बकपत्र, आइदर अभियोग पत्र झुट छ, आइदर उहाँले बोलेको कुरा झुट छ। जुन तरिकाबाट यिनीहरूले चाहिँ सिस्टममा चाहिँ एट्याक गरिरहेका छन् र त्यो बदनियतपूर्ण तरिकाले एट्याक गरिरहेका छन्, त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। र त्यसमा चाहिँ मेरो भूमिका के हुनसक्छ भन्दाखेरि त्यस्ता प्राइभेट ल मेकिङ प्रोसेसमा चाहिँ मेरो भूमिका हुनसक्छ। विकास निर्माणको भिजन कस्तो हुन्छ भन्ने ब्लु प्रिन्टसहित अब हामी 84को चुनाव अगाडि नै हामी जानेवाला छौँ। भइरहेको व्यतिथि छ। ल हेरौँ न, ल मेकिङ प्रोसेसमा चाहिँ कानुन एउटा पारित गर्छ संसदीय समितिले, भोलिपल्ट आउँदाखेरि पार्लियामेन्टले अर्को पास गरेर आउनुपर्ने अवस्था छ। 84मा सरकारमा जाँदै गर्दाखेरि मैले लगेको अहिलेका बिलहरू पछि पार्टीले ओभरटेक गर्छ र त्यसपछि चाहिँ ती कानुनहरू पास गर्छ भन्नेमा चाहिँ म विश्वस्त छु। म मेम्बर अफ अपोजिसन कस्तो हुन सक्छु भन्ने प्रश्न पनि आउँछ। नमस्कार सबै सम्भावित माननीयज्यूहरू। होइन, अब म पनि सम्भावित माननीयकै लागि भनेर हजुरहरूसँग छु। म अधिवक्ता सुलभ खरेल, म पेसाले वकालत गर्छु। मेरो बारेमा भन्नुपर्दा म सानैदेखि अलि राम्रै विद्यार्थी थिएँ। एसएलसीमा प्लस टूमा साह्रै राम्रो नम्बर आइसकेपछि के पढ्ने होला भन्ने चाहिँ एउटा चाहिँ कौतूहलता थियो। अनि राष्ट्रमा चाहिँ संविधान निर्माणको चरणमा थियो। म 72 सालमा नेपाल ल क्याम्पस जोइन गरेँ, त्यही वर्ष हाम्रो संविधान पनि आयो। भनेपछि त्यो माहौलले गर्दाखेरि म राम्रो विद्यार्थी चाहिँ संविधान र कानुन र त्यतिखेर चाहिँ राज्यको संरचना कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ अलि बढी जोड थियो। त्यसमा चाहिँ पब्लिकली आफ्नो देशको संरचना र भविष्य कस्तो हुनुपर्छ भन्नेमा चाहिँ एउटा लयरको चाहिँ से हुनसक्छ भन्ने मैले बुझेर अरू ट्रेडिसनल कोर्सभन्दा फरक रहेर त्यसपछि मैले चाहिँ ल लिटिगेसन करियरलाई चाहिँ मैले चुज गरेँ। त्यो गरिसक्दाखेरि मेरा त्यो अध्ययनको क्रममा मैले धेरै राम्राहरू मुद्दाहरू लड्न पाएँ। त्यो लड्ने क्रममा मैले एउटा संसद विघटनको विरुद्धको मुद्दामा मैले आफूले प्रतिनिधित्व गर्न पाएँ, आफैले रिट निवेदक पनि हुन पाएँ, रिट ड्राफ्ट गर्न पनि पाएँ। अनि त्यो कस्तो अवस्था थियो भन्दाखेरि त्यतिखेर चाहिँ म लयर भइसकेको अवस्था पनि थिएन। I was a law student then, होइन। अनि लक्किली हामीलाई मलाई संवैधानिक इजलासले चाहिँ राइट टु अडियन्स दियो, मलाई मेरो बहस सुन्छु पनि भन्यो, अनि बहस पनि गर्ने सौभाग्य पनि पाइयो। र पछि मैले गरेको बहस र अरू साथीहरूले पनि गरेको बहसले गर्दाखेरि त्यो मुद्दा जित्न पर्ने अवस्थामा पनि गइयो। त्यो फर्स्ट डिजोल्युसन केसमा हामीले जितियो पनि। त्यसपछि लगत्तै सेकेन्ड डिजोल्युसन केस पनि भयो र त्यसै गरेर त्यो सेकेन्ड डिजोल्युसन केस सँगसँगै 52जना 53जना संवैधानिक पदाधिकारीहरूको पनि नियुक्ति भयो। अस्ति भर्खरै फैसला आयो, तपाईँ हामीले देखेकै छौँ। त्यो फैसला आउँदै गर्दाखेरि मैले त्यो संसद नियमावलीमा, हाम्रो सङ्घीय संसद नियमावलीमा चाहिँ एउटा व्यवस्था के थियो भने 45 दिनभित्र कुनै पनि संसदीय सुनवाई हुन सकेन भने नियुक्तिको लागि बाधा पर्ने छैन भन्ने व्यवस्था थियो। संविधानले अनिवार्य संसदीय सुनवाई गर भन्यो, तर नियमावलीले चाहिँ ऐच्छिक रूपमा चाहिँ त्यो व्यवस्था राखिदियो। अनि यो कानुनलाई च्यालेन्ज गर्नु पर्यो, नियुक्तिलाई पनि बदरमाग गर्नु पर्यो भनेर म त्यसरी सर्वोच्च अदालतमा पनि गएँ। प्रारम्भिक बहस गरेँ। अब अन्तिममा बहस गर्ने क्रममा चाहिँ म आउट अफ the country मेरो मास्टर्स इन ल भ्याउनु पर्ने थियो र म बाहिर गएको थिएँ। त्यो अन्तिममा बहस गर्न पाइएन। तर पनि त्यो फैसला हेर्दै गर्दाखेरि हाम्रो लिगल सिस्टम कतै कम्प्रोमाइज पो भयो कि भन्ने निष्कर्षमा चाहिँ म पनि पुगेको छु। यस विषयमा धेरै अधिवक्ता र वरिष्ठ अधिवक्ताले पनि लेख्नु भएको छ र त्यस विषयमा मैले पनि कलम चलाएको छु। अरू मेरो बारेमा भन्नुपर्दाखेरि त्यस पश्चात अब मैले आफूले नेपालका दुईटा युनिभर्सिटिजहरूमा मैले मास्टर्स पढ्नु पऱ्यो, कस्तो हुन्छ भनेर मैले नेपालमै पढौँ कि भनेर पहिला प्लान गरेँ। त्यसपछि मैले दुइटै युनिभर्सिटिजहरू, त्रिभुवन युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटीमा नै मास्टर्स इन ल टप गरिसकेपछि, इन्ट्रान्समा टप गरिसकेपछि दिउँसोमा चाहिँ वकालत गर्नु पऱ्यो भनेर एउटा कलेजमा चाहिँ मैले एलएलएम गरेँ। त्यसपछि यहाँको एलएलएमले मात्रै मलाई पुग्दैन, I think I have to reach further more भनेर चाहिँ मैले अमेरिकन लिगल सिस्टम कस्तो हुन्छ, त्यहाँका अदालत कस्तो हुन्छ, त्यहाँको अभियोजन पद्धति कस्तो हुन्छ, त्यहाँका लयर कसरी उत्पादन हुन्छ र त्यहाँका नेता नेतृत्व कसरी उत्पादन हुन्छ, किन भन्दाखेरि त्यहाँका ल स्कुलहरूले धेरै नेतृत्वहरू जन्माइरहेको अवस्था देखेको हुँदाखेरि त्यो कस्तो हुन्छ भनेर पनि मलाई त्यहाँ गएर त्यो हेर्न, अवलोकन गर्न, उनीहरूको थिङ्किङ प्याटर्न है, अब हाम्रो थिङ्किङ प्याटर्न र उनीहरूको थिङ्किङ प्याटर्नमा के समानता छ, के भिन्नता छ भन्ने कुरा पनि हेर्नु मन थियो। त्यही भएर मैले दोस्रो मास्टर्स गर्न चाहिँ अमेरिका गएँ र म लगभग 15 दिन अगाडि नेपालमा म आएको र नेपालमा पनि मैले वकालतै 4-5 वर्ष गरिसकेर म त्यसपछि गएको हो। अनि मैले सम्माननीय राष्ट्रपतिबाट मैले जनसेवा श्री पदक पनि पाएको छु, म्यामहरूले पनि पाउनु भएको रहेछ, अनि खुसी लाग्यो। हामी एउटै ग्रुपमा पनि बिलोङ गर्दा रहेछौँ होइन। अनि त्यसले पनि मलाई केही कन्फिडेन्स दियो होइन, केही गर्नुपर्छ भन्ने कन्फिडेन्स पनि त्यसले दियो। अब ती सबै चाहिँ मेरो चिनारीको कुरा भयो। अब मैले चाहिँ के चाहिँ अहिले सम्भाव्य उम्मेदवार हुँदै गर्दाखेरि भोलि पार्लियामेन्टमा रिप्रेजेन्ट गरे पनि मेरा के पोजिटिभ एस्पेक्ट्सहरू मैले दिन सक्छु होला भन्ने कुरामा चाहिँ मैले भन्दाखेरि अहिलेसम्म नआएको कुरा भने चाहिँ प्राइभेट ल मेकिङको कुरा हो। अब हामीसँग सरकारमा हामी छैनौँ, अहिले हामीसँग बहुमत छैन, सरकार बनाउन सक्ने अवस्था पनि छैन। पार्लियामेन्टेरियनको प्रमुख काम भनेको कानुन बनाउने हो। एउटा सरकार बनाउने त अवश्य नै भयो, त्यसबाहेक कानुन बनाउने अवस्था हो। मलाई लाग्छ अहिले नेपालको लिगल सिस्टमसँग जोडिएका, चाहे त्यो न्यायालय सम्बन्धी कानुन होस्, चाहे त्यो फौजदारी कानुन होस्, चाहे त्यो संवैधानिक नियुक्ति सम्बन्धीका कानुनहरू हुन्, उनीहरूमा के समय सापेक्ष संशोधन गर्नुपर्ने आवश्यकता छ, जसले गर्दाखेरि हामीले कानुनी शासन गभर्मेन्टलाई चाहिँ हामीले आवश्यक रूपमा चेक गर्न सकौँ भन्ने अवस्थामा चाहिँ के गर्यो भने पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ मेरो अध्ययनले त्यहाँसम्म पुग्न सक्छ। मैले केही उदाहरण पनि दिउँ। जस्तो केही दिन अगाडि आलमजीको केस उच्च अदालतबाट सफाइ भयो। अब हामीले धेरै प्रोटेस्ट गऱ्यौँ, नागरिक समाजबाट प्रोटेस्ट भयो, त्यसपछि जजलाई निलम्बनसम्म राख्ने अवस्था भयो। तर मैले त्यो चाहिँ जजलाई निलम्बन राख्नु चाहिँ गलत हो भनेर भने, किन भन्दाखेरि मिस्टेक त्यहाँबाट भएको थिएन। मिस्टेक कहाँबाट भएको थियो भन्दाखेरि जब त्यति घटना घटिसकेपछि, अनुसन्धान भइसकेपछि मुद्दा नचल्ने निर्णय महान्यायाधिवक्ताज्यूबाट भयो, मिस्टेक त्यहाँबाट सुरु भयो। जब महान्यायाधिवक्ताले मुद्दा नचल्ने निर्णय गर्नुभयो, त्यसपछि त्यसले के सिर्जना गर्यो भन्दाखेरि पीडित पक्ष त्यो मुद्दा नचल्ने निर्णय बदर गराउन सर्वोच्च जानु पर्यो, 5-7 वर्ष लड्नु पर्यो। त्यसपछि त्यो परमादेश जारी गर्यो सर्वोच्चले अनुसन्धान गर भनेर। त्यो अनुसन्धान गर भनेपछि पनि सर्वोच्च अदालतले त्यो विपक्षीले अनुसन्धान गर्दैन, प्रहरीले अनुसन्धान नगरिसकेपछि फेरि अर्को कन्टेम्प्ट अफ कोर्टमा जानु पर्यो। त्यो प्रक्रिया जाँदै गर्दाखेरि 12 वर्ष भइसक्यो। 12 वर्षपछि प्रहरी तैँले अनुसन्धान गरेनस् भने तँलाई कारवाही गर्छु भनेर अदालतले भन्छ। त्यसपछि प्रहरी जान्छ, अनुसन्धान गर्छ, प्रमाण केही छैन, अदालतले सफाइ दिन्छ। भनेपछि अब हामीले हेरौँ त्यो मुद्दामा हामीले जजलाई कारवाही गर्नुको साटा बदनियतपूर्वक मुद्दा नचल्ने निर्णय गर्ने महान्यायाधिवक्तालाई यदि हामीले यसरी हदम्यादविहीन कानुन बनायौँ भने, भनौँ न अहिलेको कुनै महान्यायाधिवक्ताले कानुन चाहिँ अब सरकार मेरो छ भनेर उहाँले बदनियतपूर्ण निर्णय गर्नुभयो भने यदि हामीले चाहिँ हदम्यादविहीन कानुन बनाएर उहाँलाई चाहिँ 7 वर्षदेखि 10 वर्षसम्म कैद राख्ने व्यवस्था गऱ्यौँ भने सायद हाम्रो कुनै पनि कालखण्डमा चाहिँ यस्तो यस्तो केसेसहरू हाम्रोमा आउँदैन। भनेपछि त्यस्ता खालका केसेसहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने छ, त्यस्ता खालको ल मेकिङ प्रोसेसमा पनि हामी पुग्नुपर्ने अवस्था छ। दोस्रो, मैले अस्ति देखेँ, अब हाम्रै अब पार्टी सभापतिको हकमा पनि हामीले हेर्दै गर्दाखेरि पार्टी सभापतिको संलग्नता छ कि छैन भन्ने विषयमा चाहिँ प्रहरी प्रमुख आएर कुनै एउटा संसदीय समितिमा चाहिँ कुनै पनि इन्भल्भमेन्ट छैन भनेर भन्नुभयो। त्यो हिज अन्डर the oath. उहाँ संसदीय समितिमा आउनु भनेको सार्वभौम संसदमा आएर उहाँले केही अभिव्यक्ति दिनुभयो। पार्लियामेन्टमा प्राइम मिनिस्टरले पनि कुनै संलग्नता छैन भन्नुहुन्छ, हाम्रो संसदीय प्रतिवेदनले पनि एउटा कुरा भन्छ, तर गभर्मेन्ट चेन्ज भइसकेपछि के हुन्छ भन्दाखेरि अभियोग पत्रहरू सबै उल्टेर आउँछ। भनेपछि यस्तो पब्लिक फोरममा संसदीय समितिमा आएर झुट्टो बकपत्र, आइदर अभियोग पत्र झुट छ, आइदर उहाँले बोलेको कुरा झुट छ। भनेपछि यस्तो कुरामा कुनै पनि निकायमा संसदहरूमा आएर, संसदका समितिहरूमा आएर यस्ता झुट्टा कुरा गर्ने यस्तो चाहिँ। अनि त्यसै गरेर हामीले त्यो बानेश्वरमा पनि हेरौँ, पब्लिक प्रहरीले के पनि एउटा स्टेटमेन्ट निकाल्यो भन्दाखेरि बानेश्वरमा जुन आन्दोलन भयो त्यो आन्दोलनमा प्रहरीबाट पहिलो चाहिँ असुर गास प्रहार भएको छ। प्रहरीले के भन्छ भन्दाखेरि स्टेटमेन्ट निकालेर चाहिँ त्यो चाहिँ एआईले सिर्जित गरिएको भिडियो भनेर उसले झुट्टा कुरा गर्यो। यस्तो पब्लिक स्टेटमेन्ट, यस्तो रङफुल म्यासेज दिने गरेर पब्लिक स्टेटमेन्ट प्रहरीले जारी गर्छ भने उनीहरूको नेतृत्वलाई कारवाही गर्नुपर्छ कि पर्दैन? हामीले गभर्मेन्टलाई स्वेच्छाचारी हुन दिने कि नदिने, पहिलो प्रश्न हाम्रो त्यो हो। यदि उनीहरूलाई चेक गर्न सकिएन भने हामीले कुनै पनि खालको चाहिँ विकास निर्माण व्यवस्था, भ्रष्टाचार रहित दिगो विकास लगायतको जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन परिकल्पना गरेको छ त्योसम्म हामी पुग्नै सक्दैनौँ।
पहिलो कुरा भनेको यिनीहरूलाई जुन तरिकाबाट यिनीहरूले चाहिँ सिस्टममा चाहिँ एट्याक गरिरहेका छन् र त्यो बदनियतपूर्ण तरिकाले एट्याक गरिरहेका छन्, त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। र त्यसमा चाहिँ मेरो भूमिका के हुनसक्छ भन्दाखेरि त्यस्ता प्राइभेट ल मेकिङ प्रोसेसमा चाहिँ मेरो भूमिका हुनसक्छ। म मान्छु हामीले त्यो कानुन पारित गर्न सक्दैनौँ, अहिले हामीसँग त्यो स्ट्रेन्थ छैन। त्यो नभए तापनि अब हामी 84मा सरकारमा जाँदै गर्दाखेरि मैले लगेको अहिलेका बिलहरू पछि पार्टीले ओभरटेक गर्छ र त्यसपछि चाहिँ ती कानुनहरू पास गर्छ भन्नेमा चाहिँ म विश्वस्त छु। त्यो अवस्थाले गर्दाखेरि मलाई लाग्छ मैले प्राइभेट ल मेकिङ प्रोसेसमा चाहिँ ठुलो योगदान गर्न सक्छु जस्तो लाग्छ। त्यसै गरेर अझै प्राइभेट ल मेकिङमा पनि अझै हामीले अझै हाम्रै सभापति पनि मुछिएको केसेसहरू भएको हुँदाखेरि यसमा अझै अलिकति मैले भन्नु पनि पर्ला। जस्तो मैले अमेरिकामा मास्टर्स इन ल पढ्दै गर्दाखेरि मैले पढेको विषय भने संवैधानिक कानुन र फौजदारी कार्यविधि, अझै फौजदारी कानुनको पनि कार्यविधि कसरी कार्यविधिलाई चाहिँ दुरुपयोग गर्छ भन्ने विषयमा चाहिँ मैले सरकारले अभियोजन गर्दै गर्दाखेरि कसरी दुरुपयोग गर्छ भन्ने विषयमा चाहिँ मैले धेरै पढ्न पाएँ। जस्तो ती देशहरूमा के चाहिँ छ भन्दाखेरि सरकारले अभियोजन लिएर जान्छ, त्यहाँ ग्रान्ड जुरी भन्ने हुन्छ। त्यो ग्रान्ड जुरी भनेको पिपुल, हामी जस्तै पिपुल बसेको हुन्छ, सरकारले लगेको अभियोजन ठिक छ कि छैन भनेर पहिला चेक गरिदिन्छ, त्यसपछि बल्ल त्यो ग्रान्ड जुरीले चाहिँ इन्डाइट गर्छ, मुद्दा चलाउँछ भन न कुनै प्रतिवादी उप। अब हाम्रोमा के हुन्छ भन्दाखेरि त्यो एकैचोटि 20वटा चाहिँ मुद्दा चलाइन्छ, तर त्यहाँ चेक गर्ने मेकानिजम नै छैन, गभर्मेन्टले सिधै कोर्टमा लगेर केस लिएर जान्छ। भनेपछि there is no institution to check the prosecution system of our country. भनेपछि त्यो चेक गर्ने मेकानिजम चाहियो कि चाहिएन भनेपछि त्यो मेकानिजम बनाउनमा चाहिँ मैले as a member of parliament चाहिँ मैले काम गर्न सक्छु होला जस्तो लाग्छ। एक दोस्रो कुरा चाहिँ अहिले हामी सरकार बनाउने अवस्थामा छैनौँ भनेपछि म मेम्बर अफ पार्लियामेन्ट हुँदै गर्दाखेरि म मेम्बर अफ अपोजिसन कस्तो हुन सक्छु भन्ने प्रश्न पनि आउँछ। र मलाई लाग्छ म मेम्बर अफ अपोजिसनको काम धेरै राम्रो गर्न सक्छु जस्तो लाग्छ, त्यसलाई न्याय गर्न सक्छु त्यो पदलाई जस्तो लाग्छ। अब मैले हेरिरहेको छु हाम्रो सांसदहरू, हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्ने सांसदहरूले धेरै राम्रो गरिरहनु भएको छ है, अब नामतिर नजाउँ, उहाँहरूले धेरै राम्रो प्रतिनिधित्व गरिरहनु भएको छ। अनि हामीले पनि अहिले कस्तो हो त नि क्यान्डिडेट खोजिरहेको भनेर हामीले कुरा गर्दै गर्दाखेरि रास्वपाको डिएनएसँग म्याच गर्ने क्यान्डिडेट पनि खोजिरहेको अवस्था छ। त्यो डिएनएमा म कतै म्याच हुन्छु कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि हामीले एकातिर सरकारलाई चेक गर्नुपर्ने अवस्था छ, सरकारलाई प्रश्न गर्नुपर्ने अवस्था छ। विकास निर्माणको काममा हामी 84मा जाँदैछौँ। अहिले हामीले चाहिँ विकास निर्माणको भिजन कस्तो हुन्छ भन्ने ब्लु प्रिन्टसहित अब हामी 84को चुनाव अगाडि नै हामी जानेवाला छौँ। त्यो अवस्था हुनुभन्दा अगाडि अहिले जुन भइरहेको व्यतिथि छ, ल हेरौँ न, ल मेकिङ प्रोसेसमा चाहिँ कानुन एउटा पारित गर्छ संसदीय समितिले, भोलिपल्ट आउँदाखेरि पार्लियामेन्टले अर्को पास गरेर आउनुपर्ने अवस्था छ। भनेपछि अहिले हाम्रो मैले देखेको अवस्था के पनि छ भन्दाखेरि हाम्रो पार्टीमा गुड लयर्सहरूको कमी छ पनि मैले फिल गरेको कुरा है, अब मैले सेयर गरौँ। त्यसपछि मैले अब पार्टी नेतृत्वसँग म आफू पनि इच्छुक छु भनेर मैले प्रारम्भिक रूपमा कुरा राख्दै गर्दाखेरि मैले के पनि भनेको थिएँ भन्दाखेरि Sulabh Kharel as a member of parliament हुनु मात्रै ठुलो कुरा होइन। सुलभ खरेलले सुलभ खरेल जस्ता एटलिस्ट मलाई के लाग्छ भन्दाखेरि 84को चुनावमा 15 जना ब्रिलियन्ट लयर्सहरू त्यहाँ राख्नुपर्छ जस्तो लाग्छ। हो, अब हामीसँग अरू डक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, विभिन्न सेवामा काम गरेका समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले पनि कति कतिजना लैजानु पर्ने हो पार्लियामेन्टमा, त्यो पार्टीले अब ब्लु प्रिन्ट गराउँछ कतिजना लैजानु पर्ने हो भनेर। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि अब 84को चुनावमा हामीले 15 जना निष्कलङ्क उत्कृष्ट कानुन व्यवसायीहरू चाहिँ हामीले त्यहाँ लैजानुपर्ने अवस्था छ, जसले गर्दाखेरि ल मेकिङ प्रोसेसमा चाहिँ कर्मचारीको हात चाहिँ खोज्नु पर्नेछ। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले कर्मचारीको हातबाट कानुन बनाउने प्रक्रियामा चाहिँ हामी लेजिस्लेटरले नै कानुन बनाउनु पर्ने अवस्था भएको हुँदाखेरि मलाई लाग्छ त्यसरी चाहिँ काम गरियो भने बल्ल जनताले पनि अनुभूति गर्न पाउँछन्, ल मेरो प्रतिनिधिले बनायो, मेरो जनप्रतिनिधिले बनायो भन्ने कुरामा पनि गर्व गर्न पाउँछन्। र मैले यी कुरा गर्दै गर्दाखेरि नेपालको अब फौजदारी न्यायमा के संशोधन गर्नु पर्यो, अहिले बेल एक्टको कुरा आइरहेछ। अहिले सबभन्दा बढी हामी पीडित भएको भनेकै बेलले गर्दा हो। अब हाम्रो सभापतिले बेल पाउनु भएन भनेपछि अब बेल सम्बन्धी कानुनमा, यो धरौटी सम्बन्धी कानुनमा के संशोधन गर्यो भने हाम्रो सभापति जस्तो अवस्थामा बसेका र लालबहादुर विक जस्तो पहिला धरौटीमा छुटेका तर पछि ठहर भएका व्यक्तिहरू जसले चाहिँ पुनरावेदन गर्ने पैसा चाहिँ राख्न नसकेको अवस्थामा चाहिँ के गर्यो भने चाहिँ अझै उहाँहरूलाई सहज हुन सक्छ है। प्रायर टु कन्भिक्सन, अदालतले ठहर गर्नुभन्दा अगाडि उसको ह्युमन राइटको सेक्युरेन्स कसरी गर्ने। अझै अब हामीले हेऱ्यौँ भने हिजो उहाँलाई अब मैले त त्यो ल अफ इन्कार्सिरेसन भनेको थुनुवा सम्बन्धी कानुन पनि मैले पढेको थिएँ अमेरिकामा हुँदै गर्दाखेरि। अब मैले हिजोको त्यो नयाँ पत्रिकाको पढ्दै गर्दा म आफैले पनि उहाँलाई गएर भेटेको छु। अहिलेसम्म म उहाँको लयर, पर्सनल लयर त भइसकेको छैन। उहाँसँग गएर भेट्दै गर्दा पनि मैले देखेको कुरा के भन्दाखेरि उहाँलाई आइसोलेसनमा राखिएको छ कि त्यसलाई हामीले सोलिटरी कन्फाइनमेन्ट भन्छौँ। त्यो सोलिटरी कन्फाइनमेन्ट भनेको चाहिँ के भन्दाखेरि कसैलाई पनि सेक्लुडेड गरेर राख्ने। अब हाम्रो अन्तर्राष्ट्रिय कानुनले चाहिँ 15 दिनभन्दा कसैलाई पनि सेक्लुडेड गरेर राख्न पाइँदैन भन्छ। भनेको त उहाँको मानवाधिकार हनन भयो कि भएन भन्ने यस्ता विषयहरू पनि यो त सरकार जिम्मेवार हो, किन भन्दाखेरि त उहाँ त सरकारको ह्यान्ड्समा हुनुहुन्छ भनेपछि यस्ता कुराहरू पनि कहाँ उठ्नुपर्ने अवस्था छ भन्दाखेरि पार्लियामेन्टमा उठ्नुपर्ने अवस्था छ। त्यही भएर मलाई लाग्छ यी र यी यावत कुराहरूले गर्दाखेरि I think I match into the DNA of रास्वपा as being a member of parliament जस्तो लाग्छ भन्ने कुरा चाहिँ मैले why me भन्ने प्रश्नमा चाहिँ उत्तर दिएँ। दोस्रो कुरा चाहिँ मैले अरूलाई कसरी इन्क्लुड गर्न सक्छु होला भन्ने कुरामा चाहिँ मैले हेरेँ भने अब हामी सबै विधाका छौँ, हामी सबै एक्सिलेन्ट छौँ, एक्सपर्ट छौँ होइन, आफ्नो विधाका चाहिँ छौँ। त्यही भएर हामी एकअर्का बिना हामीले यो चुनाव मात्र होइन देश बनाउन पनि सक्दैनौँ। चुनाव जित्न त एउटा गौण कुरा हो, देश बनाउने हाम्रो बृहत लक्ष्य भएको हुँदाखेरि हामी एकअर्कासँग नमिलेसम्म अथवा हामी एकअर्काको परिपूरक नभएसम्म, हातेमालो नगरेसम्म त जित्दै जित्दैनौँ। र मलाई रमाइलो के लाग्यो भन्दाखेरि आज हामीले चाहिँ अर्काको चाहिँ बयान गरेर त्यो कुरा चाहिँ सुरु गऱ्यौँ होइन। अहिले हामीसँग केही अन्य राजनीतिक दलको राजनीतिक पृष्ठभूमि भएका सदस्यहरू पनि हुनुहुन्छ, त्यो पनि हाम्रो लागि एसेट हो है। अब हामीले त्यसलाई त्यो गलत नजरले हेर्नु हुँदैन, जुन अब देखिन्छ कतिपय अवस्थामा, त्यो हाम्रो लागि एसेट हो, त्यो हाम्रो लागि भोलि प्रयोग पनि आउँछ त्यो एसेट, त्यसलाई हामीले त्यसरी पनि हेर्नुपर्छ र त्यो चाहिँ हामीले प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामी यसरी नै जोडिएर अगाडि बढ्न सक्छौँ। र विविध रूपमा आफ्नो क्षेत्रको आफूले गरिरहेको काममा भोलि पार्लियामेन्टमा लगेर उठाउनु पर्ने कुरामा यो त यो क्षेत्रको मात्रै काम गरिरहेछ, मेरो क्षेत्रको काम गरिरहेछ भन्ने होइन। हामी सबै अहिले कनेक्टेड छौँ, हामीसँग सबै सोसियल मिडिया र हामी चाहिँ आफ्नो नम्बरहरू सेयर गरिरहेका छौँ। यो अवस्थाले हुँदाखेरि हामी सबैका प्रश्नहरू त्यहाँ चाहिँ उठ्छन् है। अब हामीले कति समय पाउँछौँ भन्ने एउटा कुरा हो, अब 2 मिनटमा कति उठाउँछौँ भन्ने आफ्नो कुरा हो। तर त्यो 2 मिनटमा उठाउन पाएनौँ भने पनि सामाजिक सञ्जालमा उठाउँछौँ कि बिल बनाएर उठाउँछौँ, पार्लियामेन्टमा बिल लगेर उठाउँछौँ भन्ने कुरा। किन भन्दाखेरि त्यो त 84मा हामीले टेकओभर नै गर्नु छ भनेपछि त्यो अवस्थामा चाहिँ हामीले त्यसरी चाहिँ जानुपर्ने अवस्था छ। 2, अब मेरो विकनेसको बारेमा अब अन्तिममा म आएँ होइन। अनि त्यसपछि नेपालकै भन्यो भने अब टिकाराम भट्टराईजी, म उहाँसँगै काम गरेँ, I really respect him होइन। त्यसपछि भीमार्जुन आचार्य, ओमप्रकाश अर्यालहरू, उहाँहरूलाई देख्दै गर्दाखेरि बद्रीबहादुरजी पनि हुनुहुन्छ होइन, उहाँहरूलाई देख्दै गर्दाखेरि उहाँहरू जस्तो हुन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्ने होइन। त्यही भएर म आफूले आफूलाई चाहिँ a better politician भन्दा पनि अ बेटर लयर चाहिँ देखिरहेको आजसम्मको दिनमा मैले चाहिँ। अब I'm slowly transitioning from lawyer to a politician है। अब मैले यो पदमा सांसद भनेको चाहिँ एउटा नेता मात्रै होइन, एउटा कन्स्टिट्युसनल अब्लिगेसन हो भनेर मैले बुझिरहेको छु, संवैधानिक दायित्व हो भनेर बुझिरहेको छु, त्यो कन्स्टिट्युसनल पोजिसन हो भनेर बुझिरहेको छु। त्यसलाई चाहिँ म न्याय गर्छु, तर मैले आफैले आफैलाई चाहिँ न्याय गर्छु कि गर्दैन भन्ने कुरा चाहिँ this is questionable है। किन भन्दाखेरि म भित्रको लयरिङ मर्दैन। र म खुसी चाहिँ के छु भन्दाखेरि म संसदीय सुनवाई समिति र महाभियोग सिफारिस समितिमा म बस्दिनँ, अब बस्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि मलाई सुप्रिम कोर्टमा गएर बहस गर्नलाई चाहिँ केही कुनै कानुनले रोक्दैन, हाम्रो संविधानले नै ग्रान्ट गरेको हुनाले म भित्रको त्यो लयरलाई चाहिँ म मर्न चाहिँ दिँदैन भन्ने चाहिँ छ। अब त्यो चाहिँ मेरो विकनेस भनौँ कि पोजिटिभ पक्ष भनौँ भन्ने कुरा चाहिँ एउटा कुरा। दोस्रो भनेको चाहिँ अब म अहिलेसम्म यो म ट्रेडिसनल पोलिटिक्स अथवा पोलिटिकल पार्टीमा यसरी उम्मेदवारी आह्वान हुन्थ्यो भने I think I don't fit there जस्तो लाग्छ है। तर यो हाम्रो प्रोग्रेसिभ र अल्टरनेटिभ पोलिटिकल पार्टी भएको हुनाले I think I purely fit here होइन। अब यदि यो ट्रेडिसनल पोलिटिकल पार्टी हुन्थ्यो भने चाहिँ म I think I could not fit here है। त्यसको फेरि त्यो पुरानो राजनीतिक दलको नेताको परिभाषै गलत छ क्या। त्यो नेताको परिभाषा चाहिँ हामीले सुधार्दै गर्दैछौँ। मलाई खुसी चाहिँ के लाग्छ भन्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मिँदै गर्दा राम्रा नेता दियो कि यसले, एकजना मात्रै दिएको छैन कि पार्लियामेन्टमा every member they are capable of होइन। त्यही भएर त्यस्तो क्यापेबल चाहिँ म पनि फिट हुन सक्छु कि भनेर चाहिँ मैले आफूले आवेदन दिएको। अब पार्टीले न्याय गर्ला, जनताले न्याय गर्नु होला, भोलि जिताउनु होला नजिताउनु होला होइन, अब त्यो छँदैछ। त्यही भएर मेरा विकनेसहरू लगभग लगभग यस्तै यस्तै छन्, यही कुरा राखेँ मैले।
Thank you, thank you Sulakh.